मल चाहिन्छ 10 लाख मेट्रिक टन, सरकारले किन्छ आधा मात्रै। धान रोप्ने समय आउनै लाग्यो, किसानले ब्याड राख्न थालिसके, तर चाहिने जति मल पाइन्छ पाइँदैन कुनै टुङ्गो छैन। खेती लगाउने समयमा किसानले मल नपाउने पुरानै समस्या हो। यसपालि पनि त्यस्तै समस्या भोग्नुपर्ने हो कि भन्ने चिन्ता किसानलाई छ। यसको कारण हो नियमित खरिद हुँदै आएको रासायनिक मल गएको पुस महिना यता खरिद प्रक्रिया नै अगाडि बढेको छैन।
साउनमा मल चाहिनलाई त हामीले अघि नै मैले तपाईँलाई भनेको थिएँ 7-8 महिना कम्तीमा लाग्छ। हामीले 7 महिना अगाडि प्रोसेस सुरु गर्नुपर्ने भएको हुनाले हरेक वर्ष हामी के गर्छौँ भने कृषि मन्त्रालयले अर्थ मन्त्रालयसँग यति यति मल किन्नका लागि स्रोत सहमति दिनुहोस् हामीलाई भनेर माग्नु रिक्वेस्ट गर्नुहुन्छ। त्यो रिक्वेस्ट पनि अर्थ मन्त्रालयले स्वीकृति दिएपछि हामी त्यो अनुसार एउटा आपूर्ति योजना बनाउँछौँ र अर्को वर्ष किन्ने जो टोटल प्रोग्रामको यो वर्षको टोटल प्रोग्रामको आधा जति परिमाण चाहिँ हामी स्रोत सहमति लिएर गर्छौँ। करिब यो आर्थिक वर्षमै अर्को वर्षलाई चाहिने मल यो आर्थिक वर्षमै हामीले गर्नुपर्ने हुन्छ काम। त्यसरी गर्छौँ। त्यो गर्दै गर्दा के थियो भने हामी एकदमै प्लानिङमा थियौँ। जेठदेखि हाम्रो मल आउने गरी हामीले प्लानिङ गरेका थियौँ। पुसको 15 गते टेन्डर निकालेको थियौँ हामीले, होइन। अनि जेठमा आउने, असारमा आउने, हरेक महिना टेन्डर थियो र हरेक महिना रिसिभ हुने, त्यसरी हामीले आपूर्ति योजना बनाएका थियौँ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 22,18,000 हेक्टर खेतीयोग्य जमिन छ, जसका लागि कम्तीमा वार्षिक 10 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने सरकारी अनुमान छ। तर कुनै पनि वर्ष सरकारले आवश्यक पर्ने जति मल खरिद गर्दैन, चाहे जति मल खरिदका लागि बजेट छुट्याउँदैन, जेनतेन आधा मात्रै खरिद गर्छ। त्यसैले मलका लागि किसान सधैँ भौतारिनुपर्छ। चालु आर्थिक वर्षमा सरकारले 5,50,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि बजेट विनियोजन गर्यो। बजेटको 70% अर्थात् 20 अर्ब 17 करोड कृषि सामग्री कम्पनी लिमिटेडले पायो। कम्पनीले विभिन्न आपूर्तिकर्ताहरूसँग 3,59,000 मेट्रिक टन रासायनिक मल खरिदको सम्झौता पनि गर्यो। तर सम्झौताभन्दा कम 3,07,000 मेट्रिक टन रासायनिक मल मात्र कम्पनीले पायो। मध्यपूर्वमा चर्किएको युद्धलाई कारण देखाउँदै आपूर्तिकर्ताहरूले 52,000 मेट्रिक टन मल हालसम्म पनि उपलब्ध गराउन सकेका छैनन्।
500मा किनेको युरिया अहिले तपाईँको 1050 पुगिसक्यो, होइन। एक महिनामै 105 डलर, सरी एक हप्तामा 105 डलर बढाएको छ मूल्य। अनि के भयो, त्यो हामीले गरेको टेन्डर अनुसार सप्लायरले मल ल्याउन सक्ने अवस्था रहेन। पछिल्लो समयमा हाम्रो के भयो, टेन्डरै पनि परेन। हामीले टेन्डर निकाल्छौँ युरियाको, टेन्डरै परेन। हामीले रि गऱ्यौँ, रि गर्दा पनि परेन। फेरि अब अर्को हामीले पुनः सूचना प्रकाशन गरेका छौँ। अब 4-5 दिनपछि त्यो टेन्डर खुल्छ। यो अन्तर्राष्ट्रिय परिस्थिति एकदमै जटिल विषम परिस्थिति भएको हुनाले मल सप्लाई अब तपाईँलाई थाहै छ, अहिले पेट्रोलियम पदार्थमा त्यस्तै समस्या छ, ग्यासमा समस्या छ, होइन, इन्धनमा समस्या छ। अब तपाईँको त्योबाट हुने कतिपय अब यातायातको भाडा बढाएको छ, होइन, रोड बनाउँदा बिटुमिनको समस्या छ, त्यहाँ पुगेको छैन। सबै अहिले जताततै यसले प्रभाव पारेको छ र हामीलाई मलमा पनि यसले प्रभाव पारेको छ।
सरकारसँग 1,10,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको र हालको मौजदातले असारसम्मको माग धान्ने कृषि सामग्री कम्पनीको दावी छ। तर आर्थिक वर्ष 2083-84 का लागि कृषि सामग्री कम्पनी लिमिटेडले 60,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन डिएपी मल खरिदका लागि 3 पटकसम्म ग्लोबल टेन्डर आह्वान गर्दा समेत कुनै पनि आपूर्तिकर्ताले अहिलेसम्म इच्छा व्यक्त गरेका छैनन्।
अहिले तपाईँको झन्डै अहिले हामीले नेपालमा युरिया लाउनु पऱ्यो भने 1050 पर मेट्रिक टन पर्छ, जुन हामीले नेपालमा ल्याइ पुर्याउँदा हामीले 400देखि 500को बिचमा किनेका थियौँ पर मेट्रिक टन युएसडी डलरमा, होइन। अब डिएपी कुरा गऱ्यौँ भने हामीले 600देखि 700मा किनेको डिएपी करिब करिब अनि बढ्दै बढ्दै 800सम्म किनेको थियौँ, अहिले 1100भन्दा माथि पर्ने अवस्था आयो। यसले गर्दा यो वर्ष जति 28 अरब 82 करोड जुन थियो त्यो मध्ये 20 अरब हामीलाई 20 अरब 13 करोड हामीलाई प्राप्त हुन्थ्यो, होइन, 13 अथवा 17 कति हुन्छ। त्यो बजेटले हामीले ल्याउन सक्ने आपूर्ति अनुसार हामीले काम गरिरहेको थियौँ र बजेट नबनेपछि सुरुमै मैले चाहिँ मन्त्रालयलाई यो धान सिजनलाई 60,000 टन डिएपी चाहिन्छ, त्यसको लागि बजेट पुग्दैन, त्यो बजेट चाहिँ व्यवस्था गर्नु भनेर लेखेको थिएँ मैले यो असोज महिनामै, होइन। त्यो लेखेपछि मन्त्रालयमा कुरा पनि भयो, अर्थ मन्त्रालयमा कुरा पनि भयो, तर देशको आफ्नो साधन स्रोतले गर्दाखेरि बजेट जुट्न सकेन र हामीले त्यो बेला टेन्डर निकाल्न सकेनौँ, होइन। नसकेपछि अनि हामीले स्रोत सहमति गरेर जुन हामी अर्को वर्ष चाहिने साउन त अझ लाग्दैछ।
ग्लोबल टेन्डर मार्फत खरिद हुने अवस्था बनिहाले पनि नेपालसम्म मल ल्याइ पुर्याउन सप्लायर्सलाई कम्तीमा 7 महिना लाग्छ। असारको माग त जेनतेन धानिएला, तर धान रोपिसकेपछि हाल्नुपर्ने मलको माग धान्न सक्ने अवस्था छैन।
त्यसैले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले मल खरिदबारे आवश्यक कदम चाल्न सरकारसँग गुहार मागे। सोही अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकले G2G माध्यमबाट भारतसँग 80,000 मेट्रिक टन रासायनिक मल खरिद गर्ने निर्णय गर्यो।
भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने।
मन्त्री परिषदको त्यही निर्णय अनुसार अब कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल भारतसँग G2G माध्यमबाट खरिद गर्नेछन्। सरकारले G2G माध्यमबाट मल खरिद गर्ने भने पनि यसका लागि पनि केही समय लाग्नेछ। अमेरिकी डलरको बढ्दो मूल्य र मलमा बढेको उत्पादन लागतको असर रासायनिक मल खरिद प्रक्रियामा देखिने सरकारी अधिकारीहरूकै भनाइ छ। विश्वमा आधाभन्दा बढी रासायनिक मलको आपूर्ति गर्दै आइरहेका मध्यपूर्वका देशमा चर्किएको युद्धका कारण रासायनिक मलको मूल्य बढ्न सक्ने देखिएको छ। नेपालले भारतबाट मल ल्याउने हो, G2G माध्यमबाट खरिद गर्दा पनि भारतसँगै खरिद गर्ने हो। यस्तो अवस्थामा भारतले सघायो भने मात्रै नेपालले सहज रूपमा मल पाउन सक्छ, होइन भने किसानले यो बर्खामा मात्रै होइन आउने हिउँदमा पनि मल अभावको शास्ति भोग्नुपर्ने हुन सक्छ। एकातिर मल खरिदमै यस्तो समस्या छ, अर्कातिर वितरणमा पनि उस्तै समस्या छ। स्थानीय तह र सहकारी संस्थाहरूको कार्यशैलीले पनि किसानले शास्ति भोग्दै आइरहेका छन्।
अहिले हामीसित करिब 1,10,000 मेट्रिक टन मल स्टकमा छ होइन। यो चाहिँ दिन पर दिन बिक्री भइरहेको अवस्था छ। यो हामीले गत यो वर्षको ल्याउनु पर्ने बजेट मध्येबाट ल्याएको मल हो, जुन हामीले कार्तिकसम्म यो खरिदको कार्यक्रम सबै गरिसकेका थियौँ। मुसिरसम्म र पुससम्म आउँदै थियो, त्यसपछि हाम्रो सबै गोदाममा हामीले राखेर बेचिरहेको छौँ र क्रमशः बिक्री हुँदैछ र यो मलले यो असारसम्म पुग्छ भन्ने हाम्रो अनुमान छ। अब यहाँलाई थाहै छ, मल बिक्री वितरण गर्ने सन्दर्भमा हामी टोटल बजेटको 70%ले जति ल्याउन सकिन्छ त्यो कार्यक्रम अनुसार अन्तर्गतको मल हामी ल्याउँछौँ, 30%को सल्टहरूले लिएर आउँछ। हामी बजेट पहिला बजेट आउँदै बनाउँदै गर्दै पनि मन्त्रालय बसेर हामी आपूर्ति योजना बनाउँछौँ, त्यो योजना अनुसार हामी हाम्रो कार्यक्रम बनाउँछौँ, यहाँ त्यो कार्यक्रमलाई हामी पास गर्छौँ हाम्रो सञ्चालक समितिबाट र हामी कार्यक्रम त्यसरी लिएर जान्छौँ। र हामीले टेन्डर गर्दा चाहिँ ब्याक टु ब्याक हुने गरी हरेक महिना टेन्डर निकाल्ने र त्यसपछि हरेक महिना चाहिँ मलको प्राप्ति हुने गरी हामी काम गरेर आउँछौँ। र यो हिसाबले यो हामीले काम गर्दै जाँदा बिचमा अन्तर्राष्ट्रिय बजारको मूल्य बढ्दै गयो र यो फेब्रुअरी 28 देखि त तपाईँको झन् यो इरानको लागि चाहिँ अमेरिका र इजरायल मिलेर इरानमाथि जुन आक्रमण भयो त्यसले गर्दा समग्र खाडी मुलुक नै के भयो भने द्वन्द्वग्रस्त अवस्थामा रह्यो। त्यसले गर्दा मलको मूल्य झन् बढ्दै गयो। तपाईँहरूलाई थाहै छ, हामीले विभिन्न न्युजहरू पनि हेरेका छौँ, मिडियामा पनि देखेका छौँ होइन, करिब 25 देखि 30% पेट्रोलियम पदार्थ विश्व बजारमा इरान खाडी मुलुकबाट जान्छ। त्यो जान सकेन। त्यो जान नसक्ने बित्तिकै यो मलको लागि कारखानालाई चाहिने आवश्यक पदार्थ भनेको नेचुरल ग्यास हो। युरिया नेचुरल ग्यास नभइकन उत्पादन गर्न सकिँदैन। बत्तीको धेरै महँगो पर्छ। धेरै जसो विश्वभरमै प्राय कारखानाहरू चाहिँ नेचुरल ग्यासबाट सञ्चालित छन्। त्यसले गर्दा त्यो नहुँदा कतिपय देशहरूमा के भयो, त्यो चाहिँ मिडल इस्टतिर त बन्दै भयो त्यहाँ युद्धले गर्दाखेरि होइन, जस्तो ओमानमा हुन्थ्यो, तपाईँको साउदी अरबमा छ, कतारमा छ, त्यो त्यहाँका इरान आफैमा उत्पादन गर्ने देश हो मल होइन। अब हाम्रो देशतिर नआए पनि अन्यत्र त्यो खाडी मुलुकमै जान्थ्यो, अरू देशहरूमा जान्थ्यो। त्यसले गर्दा विश्व बजारमा पनि झन्डै 30% मल त्यहाँबाट निस्कन्थ्यो, त्यो पनि बन्द भयो। र अन्तर्राष्ट्रिय बजारमा अहिले मलको एकदमै अभाव हुने अवस्था सिर्जना भयो र मल चाहिँ त्यति सहज ढङ्गले अहिले पाइँदैन। मल अहिले पैसा तिर्छु भन्दा पनि मल नपाइने अवस्था छ, किनभने डिमान्ड हाई छँदैछ, सप्लाई चाहिँ के भयो डिस्टर्ब भएको हुनाले उत्पादन चाहिँ घट्यो, घटेपछि डिमान्डभन्दा आपूर्ति कम भएको हुनाले मलको मूल्य बढ्दै गयो। बढ्दै जाँदा बिचमै पनि मलको मूल्य बढिरहेको थियो। रसिया युक्रेन वारले नै मलको मूल्य विगत 2 वर्षदेखि यता अलिअलि क्रमिक रूपमा बढिरहेको थियो। अहिले पछिल्लो समय आएर त एकदमै यस्तै बढ्यो। अहिले तपाईँको झन्डै अहिले हामीले नेपालमा युरिया लाउनु पऱ्यो भने 1050 पर मेट्रिक टन पर्छ, जुन हामीले नेपालमा ल्याइपुर्याउँदा हामीले 400देखि 500को बिचमा किनेका थियौँ पर मेट्रिक टन युएसडी डलरमा होइन। अब डिएपीको कुरा गऱ्यौँ भने हामीले 600देखि 700मा किनेको डिएपी करिब करिब अनि बढ्दै बढ्दै 800सम्म किनेको थियौँ, अहिले 1100भन्दा माथि पर्ने अवस्था आयो। यसले गर्दा यो वर्ष जति 28 अरब 82 करोड जुन थियो त्यो मध्ये 20 अरब हामीलाई 20 अरब 13 करोड हामीलाई प्राप्त हुन्थ्यो होइन, 13 अथवा 17 कति हुन्छ। त्यो बजेटले हामीले ल्याउन सक्ने आपूर्ति अनुसार हामीले काम गरिरहेको थियौँ र बजेट नबनेपछि सुरुमै मैले चाहिँ मन्त्रालयलाई यो धान सिजनलाई 60,000 टन डिएपी चाहिन्छ, त्यसको लागि बजेट पुग्दैन, त्यो बजेट चाहिँ व्यवस्था गर्नु भनेर लेखेको थिएँ मैले यो असोज महिनामै होइन। त्यो लेखेपछि मन्त्रालयमा कुरा पनि भयो, अर्थ मन्त्रालयमा कुरा पनि भयो, तर देशको आफ्नो साधन स्रोतले गर्दाखेरि बजेट जुट्न सकेन र हामीले त्यो बेला टेन्डर निकाल्न सकेनौँ होइन। नसकेपछि अनि हामीले स्रोत सहमति गरेर जुन हामी अर्को वर्ष चाहिने साउन त अझ लाग्दैछ, साउनमा मल चाहिनलाई त हामीले अघि नै मैले तपाईँलाई भनेको थिएँ 7-8 महिना कम्तीमा लाग्छ। हामीले 7 महिना अगाडि प्रोसेस सुरु गर्नुपर्ने भएको हुनाले हरेक वर्ष हामी के गर्छौँ भने मन्त्रालयले, कृषि मन्त्रालयले अर्थ मन्त्रालयसँग यति यति मल किन्नका लागि स्रोत सहमति दिनुहोस् हामीलाई भनेर माग्नु रिक्वेस्ट गर्नुहुन्छ। त्यो रिक्वेस्टमा अर्थ मन्त्रालयले स्वीकृति दिएपछि हामी त्यो अनुसार एउटा आपूर्ति योजना बनाउँछौँ र अर्को वर्ष किन्ने जो टोटल प्रोग्रामको यो वर्षको टोटल प्रोग्रामको आधा जति परिमाण चाहिँ हामी स्रोत सहमति लिएर गर्छौँ। करिब यो आर्थिक वर्षमै अर्को वर्षलाई चाहिने मल यो आर्थिक वर्षमै हामीले गर्नुपर्ने हुन्छ काम। त्यसरी गर्छौँ। त्यो गर्दै गर्दा के थियो भने हामी एकदमै प्लानिङमा थियौँ। जेठदेखि हाम्रो मल आउने गरी हामीले प्लानिङ गरेका थियौँ। पुसको 15 गते टेन्डर निकालेको थियौँ हामीले होइन। अनि जेठमा आउने, असारमा आउने, हरेक महिना टेन्डर थियो र हरेक महिना रिसिभ हुने, त्यसरी हामीले आपूर्ति योजना बनाएका थियौँ। त्यो योजनालाई के भयो भने फेब्रुअरी 28 देखि जुन वार सुरु भयो त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय वात्तै तपाईँको मूल्य बढ्यो। मैले अघि नै भने 500मा किनेको युरिया अहिले तपाईँको 1050 पुगिसक्यो होइन। एक महिनामै $105, सरी एक हप्तामा $105 बढाएको छ मूल्य। अनि के भयो त्यो हामीले गरेको टेन्डर अनुसार सप्लायरले मल ल्याउन सक्ने अवस्था रहेन। पछिल्लो समयमा हाम्रो के भयो, टेन्डरै पनि परेन। हामीले टेन्डर निकाल्छौँ युरियाको, टेन्डरै परेन। हामीले रि गऱ्यौँ, रि गर्दा पनि परेन। फेरि अब अर्को हामीले पुनः सूचना प्रकाशन गरेका छौँ। अब 4-5 दिनपछि त्यो टेन्डर खुल्छ। यो अन्तर्राष्ट्रिय परिस्थिति एकदमै जटिल विषम परिस्थिति भएको हुनाले मल सप्लाई अब तपाईँहरूलाई थाहै छ, अहिले पेट्रोलियम पदार्थ पनि त्यस्तै समस्या छ, ग्यासमा समस्या छ होइन, इन्धनमा समस्या छ। अब तपाईँको त्योबाट हुने कतिपय अब यातायातको भाडा बढाएको छ होइन, रोड बनाउँदा बिटुमिनको समस्या छ, त्यहाँ पुगेको छैन, सबै अहिले जताततै यसले प्रभाव पारेको छ र हामीलाई मलमा पनि यसले प्रभाव पारेको छ। त्यसले गर्दा अब कसरी जान सकिन्छ त, किसानलाई मल कसरी दिन सकिन्छ भनेर हामीले टेन्डरबाट गर्ने, टेन्डर निकाल्ने परेन अथवा परेका सम्झौतालाई पनि कसरी अब के कति समय दिएर ल्याउन सकिन्छ अथवा के गर्न सकिन्छ त्यो प्रयास हामीले आफू गरेकै छौँ। त्योदेखि अलावा मैले मन्त्रालयमा नि यो टेन्डरको मात्रै भर परेर भएन, किनभने एउटा जिटुजीमा पनि गयौँ भने भारत सरकार आफैमा पनि मल उहाँहरू उत्पादन पनि गर्नुहुन्छ र नपुगेर किन्नुहुन्छ पनि, तर धेरै उत्पादन छ उहाँहरूको होइन। भारतले झन्डै 3 करोड मेट्रिक टन त करिब करिब युरिया 2,80,000, 2 करोड 80 लाख मेट्रिक टन युरिया उत्पादन गर्छ उसको सरकारी निजी सबै गरेर भने हामीलाई 50-60 हजार दिनलाई गाह्रो कुरा पनि छैन। त्यस कारण चाहिँ माथिल्लो लेभलबाट पहल भयो भने, कुटनीतिक लेभलबाट पहल भयो भने भारत सरकारले आफ्नै उत्पादन दिन सक्नुहुन्छ अथवा अब टेन्डर गरेर भए पनि दिन सक्नुहुन्छ, अर्को देशको सरकारी निकायले तोकेको मूल्यमा किन्न सकिन्छ। त्यो पनि एउटा सँगसँगै विकल्पमा जानुपर्छ भनेर हामीले छलफल गऱ्यौँ मन्त्रालयमा होइन। त्यसपछि मन्त्रालयले त्यो कुरालाई अनि मन्त्रीज्यूसँग पनि अहिले नयाँ मन्त्रीज्यू आउनुभयो, मन्त्रीज्यूसँग पनि छलफल गरियो, त्यसपछि परराष्ट्र मन्त्रालय छलफल गऱ्यौँ होइन। हाम्रो मन्त्रीज्यूले भारतीय राजदूतावासलाई बोलाएर पनि कुरा गर्नुभयो र हामी त्यो चरणमा छलफलमा अगाडि बढ्या हुनाले तपाईँलाई थाहै छ, हिजो मात्रै क्याबिनेटले 80,000 मेट्रिक टन मल किन्नका लागि स्वीकृति दिने भनेर निर्णय भएको छ। निर्णय आउन बाँकी छ। निर्णय आउने बित्तिकै हामी त्यो अनुसारको प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। त्यस कारण त टेन्डरबाट हामीले गरेको मल पनि सकेसम्म आओस् भनेर गर्ने प्रयास एउटा छ। नल्याउँदा नियम सम्झौता अनुसार नियमअनुसार कारवाही गर्ने बाटो छँदैछ। त्यसको अलावा पनि जिटिजीबाट पनि अलिकति विकल्प अर्को राखियो भने कमसेकम मल आपूर्ति हुने एउटैमा सोर्स डिपेन्ड हुनुभन्दा दुईवटा भएपछि अलि आपूर्तिमा अलि सहज हुन्छ कि भनेर त्यो हामीले गरेका छौँ, त्यो प्रयास गरेको। अब विगतको कुरा गर्ने भने विगत वर्ष मैले अघि नै भने यो अनुदान बजेटमा यो लागत सहभागिताको आधारमा मल किन्ने सरकारको अनुदान दिने सरकारको जुन नीति छ त्यो नीति अन्तर्गत जति बजेट छ त्यो बजेटले जति ल्याउन पुग्छ, अन्तर्राष्ट्रिय बजारमा कति मूल्य छ र हामी पेमेन्ट के गर्नुपर्छ, अमेरिकी डलरमा गर्नुपर्छ। अमेरिकी डलरको मूल्य के छ तपाईँहरूलाई थाहै छ, दिन प्रतिदिन डलर बढिरहेछ। अब हामीले 130 33मा कारोबार गरेको डलर अहिले 153 52 आइसक्यो होइन। पेमेन्ट गर्दा त्यस्तो अवस्था पनि छ। त्यो आधारमा हामीले कार्यक्रम गर्ने हो। र गत वर्ष हामीले 3,46,652 मेट्रिक टन मल किनेका थियौँ होइन गएको वर्ष। यो वर्ष 3,34,000 र त्यो वर्ष 3,34,972 मेट्रिक टन मल हामीले बिक्री गरेका थियौँ। यो वर्ष हामीले 3,07,000 टन मेट्रिक टन किन्यौँ र हामीले टेन्डर गरेको जुन तपाईँ अघि भन्नुभयो नि 52,000 त्यो मल चाहिँ आउने क्रममा थियो, 16 16 डिएपी 32 र 20,000 52,000 जुन थियो 20,000 युरिया, त्यो चाहिँ यो अहिले वार नहुँदा मार्केट अलि लेभलमा थियो होइन। युद्ध भएको हुनाले यो फेरि मार्केट झ्याप्पै बढेको हुनाले अनि त्यो सप्लायरले त्यो दिने अवस्था रहेन, त्यो पनि होल्ड भएर बस्यो होइन, होल्ड भएर बस्यो। त्यसले गर्दा यो वर्ष हामीले 3,07,000 किनेको छौँ र अघिल्लो वर्ष हामीले किनेको मल अहिले हामीसँग बाँकी थियो। पोहोर हामीले 3,34,000 बेच्दै गर्दा अहिले हामीले करिब करिब 3,31,000 मेट्रिक टन मल बेचिसकेका छौँ।
अझै हामीसँग 1,10,000 जति स्टकमा छ। यो वर्ष हामी गत वर्षभन्दा पनि बढी मल 4 लाख टनको हाराहारीमा हामी मल बेच्छौँ। यो मैले कृषि सामग्री मात्रै कुरा गर्दा होइन, सल्ट ट्रेडको यसमा गर्दा यो वर्ष हामी 5 लाख टनभन्दा बढी मल बेच्छौँ, जुन यतिका यो अहिलेसम्मकोमा यो वर्ष बढी बिक्री हुन्छ। अब हामीलाई समस्या यो वर्षको लागि भने यो वर्षलाई हामीले पहिल्यै प्लानिङ गरेका थियौँ, मल किनेका थियौँ, त्यसले गर्दा पुग्ने थियो होइन। अब हामीलाई समस्या कहाँ थियो भने आउने वर्ष हरेक वर्ष हाम्रो अल्या रहन्थ्यो साउनको लागि होइन। गत वर्षै हाम्रो 1,10,000 भन्दा बढी मल अल्या थियो। अहिले हामीसँग अल्या हुने अवस्था रहेन, किनभने हामीसँग आउने पाइपलाइनमा भइरहेको असारमा आउने, साउनमा आउने, जेठमा आउने मलमा डिस्टर्ब भएको छ। त्यसले गर्दा हामीलाई समस्या त्यहाँ भनेर हामी चिन्तित छौँ। त्यसको लागि लागि परेका छौँ, कसरी अगाडि गर्न सकिन्छ भनेर क्याम्प गरिरहेछौँ।
अब भारतसँग यसरी मल किन्दाखेरि ग्लोबल टेन्डर मार्फत नभएर भारतसँग जुन मल किन्ने सहमति भएको छ नि एक किसिमको, कति कस्टली कस्तो हुन्छ त्यो?
होइन, यो अब हाम्रो सार्वजनिक खरिद ऐन तपाईँहरूलाई थाहै छ होइन। ऐन र नियमावलीमा सार्वजनिक खरिद ऐनले एउटा व्यवस्था गरिदिएको छ। कुनै पनि देशको सरकार अथवा सरकारी निकायसँग मल किन्दाखेरि त्यो देशको सरकारी निकायले तोकेको मूल्यमा किन्ने भन्ने छ होइन। त्यो हाम्रो ऐनमा प्रष्टै छ। र हामीले भारत सरकारसँग फलानुसँग किन्छौँ भनेर पाउने होइन, त्यो नि भारत सरकारले तोकिदिनुपर्छ। जस्तो मैले यो जिटुजी किन्नलाई म आफै किन्छु भनेर मैले किन्ने पनि होइन, मलाई नि मन्त्रालयले स्वीकृति दिनुपर्छ होइन। त्यो तर मैले त्यो अब स्वीकृति मागिसकेको छु, त्यो मलाई स्वीकृति आएपछि मैले पठाउने हो। स्वीकृति मागेको छु, त्यही आधारमा अगाडि सबै प्रोसेस बढेको छ होइन। त्यसले गर्दा भारत सरकारले त्यो हामी त्यहाँ उसलाई रिक्वेस्ट पठाउँछौँ, रिक्वेस्ट पठाएपछि उसले एउटा प्राइस पठाउँछ, प्राइस पठाएपछि हामी त्यसमा कन्ट्याक्ट गर्छौँ होइन। कन्ट्याक्ट गरेपछि अनि त्यो मल अनि त्यो एउटा टाइम फ्रेम छ। हामीले तपाईँलाई थाहै छ जिटुजीमा भारतसँग 5 वर्ष एउटा एमओयु थियो, त्यो एमओयुकै फ्रेमवर्कभित्रै रहेर त्यसैका टर्म्स एन्ड कन्डिसन अन्तर्गतको रहेर हामीले यो चाहिँ एकपटकलाई अहिले 80,000 टन किन्ने भनेर मन्त्रालयले त्यो प्रस्ताव बनाएर गएको थियो र मन्त्री परिषदले त्यसलाई मन्त्रालयको प्रस्तावलाई स्वीकृत गरेको अवस्था छ। त्यो निर्णय चाहिँ आउन बाँकी छ होइन।
अनुमानित लागत भन्ने हुन्छ नि त, यतिसम्म हुनसक्छ होइन, प्राइस बढ्न सक्छ।
होइन, लागत चाहिँ बेसिकली के हुन्छ भने अन्तर्राष्ट्रिय मार्केटले गाइड गर्ने हो कि। जस्तो हाम्रै मल पनि तपाईँलाई थाहै छ दिनदिनै किनबेच हुन्छ अन्तर्राष्ट्रिय बजारमा मल। तपाईँले आज मानिलिउँ आज 850मा एफएफपी फ्री अन बोर्ड प्राइसमा कारोबार भयो भने भोलि 860, 890, 1000 त्यसरी हुन्छ कि यो डिमान्ड एन्ड सप्लाई बेसमा प्राइस हुन्छ। र अनि हरेक हप्ता हामीलाई त्यो रिपोर्ट आउँछ, हामी हरेक हप्ता हेर्छौँ अहिले बढेको बढै छ। यो हप्ता मात्रै युरियामा तपाईँको $10-12 अघिल्लो हप्ताभन्दा घटेको देखिन्छ। नभए मैले अघि नै भने नि हप्तामै $104 बढेको छ, $5 होइन। त्यो भने अन्तर्राष्ट्रिय बजार अनुसार हामीले उसलाई पठाएपछि उसले पनि के गर्ने, उसले पनि टेन्डर गर्छ। ऊ सरकारी कम्पनी हो, कुनै प्राइभेट कम्पनी होइन होइन। गभर्मेन्टले स्वीकृति दिएपछि गर्ने हो। उसले पनि अन्तर्राष्ट्रिय बजारमा के छ भनेर आह्वान त्यो टेन्डर जस्तो एउटा उसले त्यो अन्तर्राष्ट्रिय बजार बुझेर उसले त्यसपछि नि हामीलाई त्यो प्राइस कोट गर्छ। त्यो प्राइसलाई हामी विश्लेषण गर्छौँ, अन्तर्राष्ट्रिय बजारमा के छ कस्तो छ भनेर विश्लेषण गर्छौँ। त्यो विश्लेषणको आधारमा अनि हामी त्यसलाई स्वीकृत गर्छौँ र अनि त्यसपछि अरू प्रक्रिया अगाडि बढाउँछौँ।
यो आगामी वर्षका लागि जुन मलको जोहो गर्नुपर्ने 6-7 महिना अगाडिको कुराहरू छ नि, बजेटको चाहिँ कस्तो बनाउने प्रक्रियामा हुनुहुन्छ अथवा यो वर्ष आगामी वर्षका लागि मलको
हो, अब यो चाहिँ बजेट बनाउने काम चाहिँ मन्त्रालयको, बुझ्नु नि। हामीले त हामीलाई के छ जिम्मेवारी, आपूर्ति हामीलाई खरिद गरेर बिक्री गर्ने जिम्मेवारी सरकारले तोकेको छ होइन।
सुझाव?
अब कति बजेट चाहिन्छ, हामीले मल यति चाहिन्छ ऊ चाहिन्छ भन्दा हामीले भन्नुभन्दा नि मन्त्रालय आफैमा जानकार हुनुहुन्छ। यसमा मन्त्रालयले आफैले रिसर्च गर्नुभएको छ, मन्त्रालयमै त्यो रिपोर्टहरू छन् होइन। हामीले हरेक वर्ष दिएको रिपोर्ट, हामीले जति जुन दिन मल बेच्छौँ त्यो हरेक दिनको रिपोर्ट पनि मन्त्रालय गएको हुन्छ, कति स्टक छ त्यो पनि गएको हुन्छ। त्यस कारण चाहिँ हामी पनि भन्छौँ, मन्त्रालयमा छलफल गर्छौँ, यो चाहिँ मन्त्रालयले राख्ने कुरा हो, सरकारको कुरा हो। यो वर्ष आउने वर्ष रासायनिक मललाई कति छुट्याउने, किसानलाई अनुदान दिनलाई कति राख्ने भन्ने कुरा सरकारको कुरा भयो। र सरकार अब हामी त भन्छौँ नि, हामीले कम्तीमा 6 लाख दिनुपर्छ भन्छौँ होइन। 6 लाखको लागि चाहिने हिसाबले पोहोर हामीले 36 अरब चाहिन्छ भनेको थियो हाम्रो मन्त्रालयले, बजेट आउँदा 28 अरब मात्रै आयो होइन। 6 लाख टनको कार्यक्रम बनाएर पठाएको थियो, 36 अरब चाहिन्छ भनेको थियो। पछि के भयो, 5,50,000 टनको इन्ट्री भयो, बजेट 28 अरब 28 अरब 82 करोड मात्रै बजेट स्वीकृत भयो। त्यसले गर्दा त्यो बजेटले सबै ल्याउन सक्ने अवस्था रहेन, 5,50,000 आउने अवस्थै रहेन होइन। बजेट पुगेन, नपुगेर फेरि थप बजेटको प्रयत्न गरियो। यस वर्ष पनि अहिले कुरा भइरहेछ होइन, थप बजेट माग्नलाई अर्थ मन्त्रालयसँग मन्त्रालय कुरा भइरहेछ। त्यसले गर्दा अब यो सरकारले कति दिने भनेर भन्नुहुन्छ, हामीले कृषि मन्त्रालयले एउटा कार्यक्रम बनाएर पठाउँछ, त्यो कार्यक्रममा अनि अर्थ मन्त्रालयले त्यसलाई हेरेर स्रोत, देशको साधन स्रोतलाई ध्यानमा राखेर कति दिने भनेर उहाँहरूले अर्थ मन्त्रालयले त्यो बजेट दिएपछि अनि त्यो स्वीकृत भएर आएपछि त्यो अनुसारको कार्य योजना आपूर्ति योजना मन्त्रालयमा बसेर बनाइन्छ। त्यसपछि हामीलाई निर्देशन हुन्छ, त्यो निर्देशनअनुसार हामीले हाम्रो कार्यक्रम वार्षिक कार्यक्रम तय गर्छौँ र काम गर्छौँ।
वितरणको प्रक्रिया के हुन्छ मलको खासमा?
मलको वितरण चाहिँ के छ भने मल बिक्री वितरण सम्बन्धमा एउटा त पहिलो कुरा अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका छ मन्त्रालयमा, त्यसले गाइडलाइन्स दिएको छ। त्यो गाइड त्यसले सबै कुरा छ। त्यो कार्यविधि जुन छ नि अनुदानको मल व्यवस्थापन कार्यविधि, त्यो कार्यविधिको र अन्तर्गत रहेर हामीले हाम्रो विगत व्यवस्था कार्यविधि बनाएका छौँ होइन। र तपाईँलाई थाहै छ मल सहकारी सङ्घ संस्थाहरू मार्फत बिक्री वितरण हुन्छ। ती सहकारी सङ्घ संस्थालाई मल दिनलाई स्थानीय निकायलाई त्यसको जिम्मेवारी छ। स्थानीय निकायले सिफारिस गरेको निकायलाई हामी सहकारीहरूलाई हामीले मल दिने हो होइन। हाम्रो काम चाहिँ वितरण गर्ने हो। जो जो स्थानीय निकायलाई जति दिने भनेर आउँछ त्यो चाहिँ पहिला कोटा चाहिँ प्रदेश मन्त्रालयले कोटा लाउँछ हरेक स्थानीय पालिकाहरूको। त्यो कोटा लगाएपछि त्यो स्थानीय पालिकाले चाहिँ आफ्नो अन्तर्गत रहेका सहकारीहरूलाई कसलाई डिलर दिने कसलाई नदिने सिफारिस गर्ने काम नि उसैको हो र कसलाई कति मल दिनुपर्छ भनेर कोटा अनुसारको सिफारिस गर्ने काम पनि उसैको होइन। उसले सिफारिस गरेको सहकारीलाई हामी मल दिन्छौँ र त्यो सहकारी लिएर गएको मल कतिमा बेच्छ, बेचेको ठिक छ छैन, सही ठाउँमा बेचेको बेचेन हेर्ने काम पनि स्थानीय निकायको होइन। त्यो प्रमाणित गर्ने पनि स्थानीय निकायबाट चाहिँ यति बेचेको छ भनेर प्रमाणित पनि सहकारी ल्याउनु पर्ने हुन्छ। बिक्री वितरण चाहिँ यसरी गर्छौँ हामी।
तपाईँको जानकारीमा छ भने होइन, यो सबैभन्दा बढी चाहिँ डिमान्ड चाहिँ यो मलको चाहिँ कुन जिल्ला अथवा कुन प्रदेशमा भइरहेको छ?
हजुर, त्यो चाहिँ यस्तो बढी मल खपत चाहिँ मधेस प्रदेशमा हुन्छ होइन। मधेस प्रदेशमा टोटल हामीले 100 मान्यौँ भने, हाम्रो टोटल मललाई 100 मान्यौँ भने करिब 29% चाहिँ मधेसमै जान्छ कि। 10% बफर आएर 29% भनेपछि अब जहाँ बढी खेती हुन्छ नि मधेस प्रदेश, तपाईँ त्यसपछि गएर अब यो अलिकति अनि यो चितवन भइहाल्यो होइन, अनि दाङ उपत्यका, त्यसपछि गएर सुदूरपश्चिमका तराईका जिल्लाहरूमा हाम्रो बढी मलको खपत हुन्छ। पहाडकै जिल्लाको कुरा गऱ्यौँ भने हामीले धुलिखेल, काठमाडौँ, त्रिशुली, गजुरी यिनीहरूमा बढी हुन्छ।